युएईले। र यहाँ फेरि यो दोस्रो बलमा 1 रन र फेरि पनि विकेट। दर्शकहरू, फेरि पनि विकेट। यो सँगै अमिर हायत पनि टाटा बाई बाई। ललित राजवंशी ह्याट्रिकको नजिक। सुल्तान अहमेद रहेका छन्। ह्याट्रिक बल, ह्याट्रिक बल र यहाँ फेरि उठाएर खेलेका छन्। 2 रन पुरा गरेको छ यहाँ, ह्याट्रिक हुन सकेको छैन। यद्यपि 2 रन युएईको खातामा, यो सँगै 87 रन 8 विकेटको क्षतिमा। अझै 3 बल बाँकी रहेको छ र 3 बलमा 18 रन जोड्नुपर्ने हुन्छ युएईले। यसको मतलब तीनवटै म्याक्सिमम प्रहार गर्नुपर्ने हुन्छ र यो सँगै यहाँ यदि नेपाल र यो 2 रन फेरि पनि जोडेको छ। अब 2 बलमा 16 रन, यदि गलत बलिङ गरेनन् भने, अर्थात् वाइड नो बलहरू फालेनन् भने नेपालले ऐतिहासिक जित दर्ता गरिसकेको छ। नेपालले पहिलो T20 series जितेको छ, हामी घोषणा गर्न चाहन्छौँ। किनभने अब 2 बलमा 16 रन जोड्न नेपालले नै आफ्नो लय गुमाउनु पर्ने हुन्छ। सम्भवतः अब त्यस्तो हुने छैन। नेपालले यो जित दर्ता गरिसकेको छ र यहाँ फेरि रन र त्यहाँ पनि ओहो, उत्कृष्ट फिल्डिङ भन्नुपर्छ। क्याचको पनि सम्भावना थियो, यद्यपि उत्कृष्ट फिल्डिङ गरेका छन्। र 1 रनको लागि यो सहित 90 रन पुर्याएको छ युएईले। र अन्तिम बलमा जोड्नुपर्ने हुन्छ 15 रन। एक बलमा 15 रन, एक बलमा 15 रन मात्र, एक बलमा 15 रन। मैले दोहोऱ्याइरहेको छु। सम्पूर्ण दर्शकहरूलाई, अब 500 दर्शकहरूले प्लिज हामीलाई सब्सक्राइब गर्नुहोला। नेपालले खेल जितिसकेको छ, ऐतिहासिक उपलब्धि हासिल गरिसकेको छ। हार्दिक बधाई पनि दिनुहोला र हामीलाई सब्सक्राइब पनि गर्नको लागि अनुरोध गर्न चाहन्छु। मात्रै 500 दर्शकहरूले, हामी 2,56,000 पुग्नेछौँ र अन्तिम बल मात्रै बाँकी छ। र दर्शकहरू, तपाईँलाई 30,000 भन्दा बढी दर्शकहरू हामीसँग प्रत्यक्षमा जोडिनु भएको छ। हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पछिल्लो समयमा जोडिनुभएका सम्पूर्ण तपाईँहरू यदि सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। फटाफट सब्सक्राइब गर्नुहोला, किनकि नेपालले आजको म्याच मात्र होइन, आजको म्याच मात्र होइन, ऐतिहासिक म्याच जितेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ खेलाडीहरू रमाइरहेका छन्। तपाईँ पनि अवश्य पनि खुसी हुनुहुन्छ। बधाई छ टिम नेपाललाई, सम्पूर्ण खेलाडीहरूलाई। तपाईँ पनि हामीसँग जोडिनुभएका सम्पूर्ण 30,000, 30,500 दर्शकहरूलाई सप्तरङ्गी संसारमा हार्दिक स्वागत। सँगै अब लगभग बिदा पनि हुने बेला भएको छ। नेपालले ऐतिहासिक जित दर्ता पनि गरेको छ। यो सँगै म तपाईँलाई थोरै अब नेपालले खेल्ने खेलको बारेमा पनि जानकारी गराउन गइरहेको छु र बधाई पनि दिइसकेका छौँ हामीले र तपाईँलाई अनुरोध पनि गरेको छु सब्सक्राइब गर्नको लागि, प्लिज सब्सक्राइब गर्नको लागि अनुरोध गरिरहेको छु। फटाफट अब हामीले तपाईँसँग माग्ने केही पनि छैन, यति मात्रै हो। र म अब तपाईँलाई थोरै जानकारी के गराउन गइरहेको छु भने अब नेपालले आगामी वर्ष अक्टोबर 18 देखि नोभेम्बर 15 सम्म अस्ट्रेलियामा T20 विश्वकप हुने तालिका पनि जुन सार्वजनिक भइ नै सकेको छ। त्यसको लागि दुई समूहमा विभाजित तालिकाको समूह एमा घरेलु टोली अस्ट्रेलियासँगै डिफेन्डिङ च्याम्पियन वेस्ट इन्डिज, पाकिस्तान र न्युजिल्यान्ड छन् भने समूहका दुई बाँकी टिम छनौट चरणबाट आउन बाँकी रहेका छन् र त्यो छनौट चरण अब नेपाल लगायत देशहरूले खेल्न छ, त्यो केही समयपछि म बताउनेछु। र यस्तै समूह बीमा भने भारत, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान रहेका छन्। यो समूहमा पनि दुई टिम छनौट चरणबाट आउनेछन्। त्यसै गरी करिब एक महिनासम्म हुने प्रतियोगितामा 16 देशले सहभागिता जनाउनेछन् र सातवटा विभिन्न मैदान।